काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेको एउटा फेसबुक स्ट्याटस उडाइदिएको भन्दै बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो अभियान चलाएका छन्। अघोषित रूपमा चलाइएको उक्त अनफलो अभियानका क्रममा अहिलेसम्म प्रधानमन्त्री ओलीको पेजलाई हजारौंले अनफलो गरिसकेका छन् र त्यो क्रम अहिले पनि जारी देखिन्छ। मंगलबार बिहानसम्म प्रधानमन्त्री ओलीको फेसबुक पेजमा 6,62,000 फेसबुक फलोवर्स रहेकोमा अहिले घटेर 6,04,000 आइपुगेको छ। यो तथ्याङ्क यो समाचार तयार पार्दासम्मको भए पनि समाचार प्रसारण भइसकेका बखतसम्म अनफलोको संख्या अझ बढेको हुन सक्छ। हिजो साँझ 7:24 जाँदा प्रधानमन्त्री ओलीको फेसबुक पेजमा 6,30,000 फलोवर्स देखिन्थे। त्यसको एक घण्टापछि प्रधानमन्त्री ओलीको फेसबुक पेजलाई 5,000ले अनफलो गरिसकेका थिए। राति 8:30 बजेसम्ममा प्रधानमन्त्री ओलीको फेसबुक पेजमा फलोवर्सको संख्या घटेर 6,25,000 आइपुगेको थियो। अनफलो गर्ने क्रम तीव्र रूपमा बढ्दै जाँदा राति 11 बजे फलोवर्सको संख्या 6,14,000मा झरेको थियो। रातभरिमा थप 10,000ले प्रधानमन्त्री ओलीको पेज अनफलो गरेका छन्। प्रधानमन्त्री ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान बालेन शाहका समर्थकले चलाइरहँदा उता मेयर बालेन शाहलाई पनि अनफलो गर्न एमाले समर्थित केही नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा आग्रह गरेका थिए। तर मेयर बालेन शाहको फेसबुक पेजमा भने ठिक त्यसको उल्टो देखिएको छ। मेयर बालेन शाहको पेजमा राति 8 बजेसम्म 2 मिलियन फलोवर्स रहेकोमा त्यसको केही घण्टापछि 2.1 मिलियन फलोवर्स देखिएका थिए। सामाजिक सञ्जालको उच्चतम प्रयोग गरेरै मेयर बालेन शाहले गत स्थानीय तहको चुनाव जितेको भन्दै केही समय अघि एमालेका एक प्रभावशाली नेताले एमालेका कार्यकर्तालाई पार्टीको पेज लाइक, फलो तथा सेयर गर्न आग्रह गरेका थिए। आउँदो निर्वाचनसम्म ओलीको फेसबुक पेज र एमालेको पेजमा 50 लाख फलोवर्स पुर्याउन सकिए सहजै बहुमत प्राप्त गर्न सकिने उनको भनाइ थियो। ती नेताको उक्त भनाइप्रति तत्कालीन अवस्थामा अन्य पार्टीका नेता तथा कार्यकर्ताले भने खिसी टिउरी गरेका थिए। फेसबुक पेजमा भएको लाइक र फलोवर्सले चुनाव नजितिने भन्दै राम्रो काम गरेर देखाउन उनीहरूले एमालेलाई सल्लाह दिएका थिए। एमाले फेसबुक पेजमा फलोवर्स बढाउन आफ्ना नेता कार्यकर्तालाई सर्कुलर नै जारी गरेका बेला यता पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीकै फेसबुक पेजमा धमाधम फलोवर्सको संख्या घट्न थालेपछि यसले एमालेका नेता कार्यकर्तालाई भने चिन्तित तुल्याएको छ। केही समय यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री ओलीमाथि खनिन थालेका छन् भने प्रधानमन्त्री ओली पनि बालेन शाहका गतिविधि अराजक भएको भन्दै बेला बखत बालेन शाहमाथि आक्रोशित रूपमा प्रस्तुत हुने गरेका छन्। त्यसो त केपी शर्मा ओली प्रधानमन्त्री बन्नु अघिबाट नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच राम्रो सम्बन्ध देखिँदैन। काठमाडौँको मेयरमा निर्वाचित भएपछि तत्कालीन अवस्थामा ओलीलाई भेट्न ओली निवास बालकोट नै पुगेका मेयर बालेन शाहलाई उतिबेला उपहारका रूपमा बालकोटमा तबला दिइएको थियो। तबला सहितको उपहार दिँदै एमाले अध्यक्ष ओलीले राम्रो काम गरेर सबैको मन जित्न मेयर बालेन शाहलाई शुभकामना दिएका थिए। सुरुवाती दिनमा ओली र बालेनको सम्बन्ध राम्रो जस्तो देखिए पनि दिनहरू बित्दै जाँदा सम्बन्धमा ठूलो दरार देखियो। यतिसम्म कि अन्य ठूला दलका नेताहरूमाथि बालेनले मौनता साधिरहँदा ओलीमाथि भने उनी आक्रामक रूपमा प्रस्तुत हुने गर्छन्। केही समय अगाडि बालेनले गिरिबन्धु टी स्टेटका विषयमा ओलीलाई कडा रूपमा शब्दबाण प्रहार गरेका थिए। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेको उक्त स्ट्याटसपछि एमालेका नेता योगेश भट्टराईले संसदमा नै मेयर बालेन शाहको तीव्र आलोचना गरेका थिए। बालकोटमा उपहारका रूपमा दिएको तबलाको सन्दर्भ समेत उल्लेख गर्दै भट्टराईले अराजक नहुन मेयर शाहलाई सल्लाह दिएका थिए। त्यसपछि मेयर बालेन शाह एमालेमाथि झनै खनिन थाले। तत्कालीन अवस्थामा एमाले सम्हालेको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागको गेटमा मेयर बालेन शाहले एक ट्रक धुलो घोप्ट्याउन लगाएका थिए भने तत्कालीन मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने स्थानमा उपहारका रूपमा दिनदिनै फोहोर पठाउने घोषणा गरेका थिए। पछिल्लो पटक मेयर बालेन शाहले एमालेबाट लुम्बिनी प्रदेशसभामा सदस्य रहेकी रेखा कुमारी शर्मालाई पक्राउ गर्न माग गर्दै प्रधानमन्त्री ओलीका नाममा फेसबुकमा स्ट्याटस लेखेपछि एमाले र बालेन बीचको द्वन्द्व झन बढेको थियो। एमालेको विद्यार्थी संगठन अनेरासोबियुका अध्यक्ष समिक बडालले बालेन शाहलाई भारतले रिमोट कन्ट्रोलबाट चलाएको आरोप लगाएका थिए।
उक्त आरोपपछि बालेन समर्थकहरू आक्रोशित बनेका थिए भने बालेनले लेखेको फेसबुक स्ट्याटसको विषयलाई लिएर फेसबुकलाई रिपोर्ट गरेको भन्दै उनीहरू बदला लिने सोचमा थिए। सोही अनुसार अहिले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको फेसबुक पेज अनफलो गर्ने अभियानमा मेयर बालेन शाहका समर्थकहरू रहेका छन्। यसैबीच मेयर बालेन शाहले आफ्ना समर्थकहरूलाई थप उत्तेजित तुल्याउने गरी हिजो साँझ मात्रै फेसबुकमा एक कडा स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। उनको यो स्ट्याटस लगत्तै प्रधानमन्त्री ओलीको फेसबुक पेज अनफलो अभियान तीव्र गतिमा अघि बढेको हो।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्गको विभिन्न ठाउँमा अहिले पहिरो गएको छ। केपी ओली नेतृत्वको सरकारको दृष्टि यो विपद हो कि रमित अझै थाहा पाउन सकेको छैन। उता किसानले दुःख गरेर फलाएको स्याउ कर्णाली राजमार्गमा अड्किएको ट्रकभित्र छ। सुर्खेत नेपालगञ्ज उपचारको लागि झरेको बिरामीहरू अलपत्र अवस्थामा छ। सरकार भने प्रत्येक मन्त्री परिषद बैठकमा आफ्ना वक्ताहरूलाई नियुक्ति गर्न व्यस्त छ। कर्णालीका बिरामीले उपचार नपाएर एयरपोर्टमा छटपटाइरहेका छन्। सरकार भने दिवा र रात्रि बोझमा गर्न मस्त छ। सम्माननीय सभामुखज्यू, यो बेलगाम सरकारलाई नियन्त्रणमा राख्नु पर्यो। भए नभएका कार्यक्रममा लस्करसहित पुग्ने मन्त्रीहरू कर्णाली राजमार्गमा छेद विच्छेद हुँदा त्यहाँ पुग्नु कता हो कता हो सहानुभूतिको शब्द पनि बोल्दैनन्। कर्णाली राजमार्ग अवरुद्ध हुँदा आँसु बगाइरहेका किसानलाई सरकारसँगै भन्ने सहानुभूति दिन पनि सक्दैनन्। अधुरो सडक हेर्न हेलिकप्टरमा सवार हुने, शिलामा नाम लेखाउन तछाड मछाड गर्ने सरकार कर्णालीमा पीडित भइरहेका नागरिकको बारेमा सोच्न पनि चाहँदैनन्। कर्णालीका जनता सरकार छ छैन भनेर दिउँसै टर्च बालेर बालुवाटार पुग्नुपर्ने भइसक्यो। सम्माननीय सभामुख महोदय, बजेट विनियोजनको समयमा यही संसदमा तत्कालीन भौतिक मन्त्रीले धनुषामा कर्णालीको समग्र बजेटभन्दा धेरै बजेट हालेकोले यो अन्यायपूर्ण अवस्थाको बुलन्द आवाज उठाउँदा कर्णालीमा पनि बजेट छ भन्ने जवाब थियो। त्यो बजेट कहाँ छ? किन कर्णालीको बाटो बन्न सकिरहेको छैन? सरकारले जवाब दिन पर्यो। बजेट वाचनको अघिल्लो रात अर्थ मन्त्रालयमा गएर रातारात बजेट थप्नु भएको छ। त्यो बजेट कहाँ हाल्नुभयो? कुन राजमार्गमा थप्नुभयो? सम्माननीय सभामुख महोदय, यदि नियत नै यही हो भने खुल्ला तरिकाले भनिदिए हुन्छ। हामी कर्णालीवासी यसको सामना गर्न तयार छौँ। होइन भने सत्ता महिमतामा रमाउनेहरूलाई खबरदारी गर्न चाहन्छौँ। कर्णाली यही देशभित्रको भूभाग हो। देशभरका मानिसले सडक सुविधा उपयोग गर्न पाउँदा कर्णाली।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यसँगै नेपाली समाजले न्याय महसुस गरेको थियो। गरिब किसानहरू पनि सरकारी निर्णयले राहत पाउनुभयो। 2046 सालको अन्तरिम सरकारको कृषि तथा भूमि सुधार व्यवस्था मन्त्रालयको मन्त्री श्री झलनाथ खनाल र 2053 सालको माननीय मन्त्री श्री प्रेमबहादुर भण्डारी माननीय मन्त्री रहेको समयमा उहाँहरूले गर्नुभएको निर्णयले दाङ जिल्ला स्थित रत्ननाथ चौघेरा गुठी रैथान भयो, अर्थात् रैतीहरूको भयो। यसलाई अर्को शब्दमा जोताहा किसानहरूको भयो भन्दा हुन्छ। सभामुख महोदय, उक्त जग्गामा किसानहरूको मोही हक थियो। हककै कारण लमही बजारका थारू गल्लीका किसानहरू बिघाको 40,000को दरले र साबिक गोबरडिहा गाविसको रतनपुर र साबिक नारायणपुर गाविसको उत्तर अमरै, दक्षिण अमरै, जलौरा, चाँगु र दुबीचौरका किसानहरू 20,000 बिघाको दरले 800 बिघा खरिद गर्नुभएको थियो। तत्कालीन नेपाल सरकारको निर्णय केन्द्रीय गुठी संस्थानले टिप्पणी उठाएर दाङ जिल्ला स्थित चौघेरा गुठीलाई दिएको बोधार्थ र जिल्ला मालपोत कार्यालयलाई दिएको कार्यान्वयनको लागि निर्देशन। सभामुख महोदय, किसानहरूको जग्गा प्राप्तिको लागि सबै प्रक्रियाहरू पुरा गरेर किसानहरूको नाममा हस्तान्तरण भएको थियो। दशकौंदेखि पीडा, शोषण र अपहेलनामा बाँचेका किसानहरू खुसियालीमा नाचगान गर्नुभयो, भोज भतेर लगाउनुभयो। किसानहरू आफ्नो जमिनमा जीवनमा समृद्धि आउने अपेक्षा गर्नुभयो, बैंकिङ कारोबार गर्नुभयो। उक्त ठाउँका किसानहरूमा सकारात्मक परिवर्तन पनि आयो। तर मालपोत कार्यालयको लापरवाही, दाङ जिल्ला स्थित भूमि सुधार कार्यालयमा मोही लगत कट्टी भएको पत्रचार नगरेको कारण अहिले पनि किसानहरूको जमिनमा मोही कट्टा भएको छैन। यो कुरा हालसालै मात्रै जानकारी भयो, जसको कारणले बैंकले धितो अपुग भनेर थप धितोको लागि किसानहरूलाई दबाब दिइरहेको छ। एकातिर थप धितोको लागि बैंक तथा वित्तीय